आदरणीय मित्रहरू, तपाईलाई फेरि पनि हजुरको ब्रिज कोर्स क्लासमा केही विषयको स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले कम्प्युटरको एमएस वर्ड अफिस वर्ड सम्बन्धी तपाईले बारम्बार कहिले पनि नछुटाउने खालका वस्तुगत प्रश्नहरू लिएर आएको छु। वस्तुगत होस्, तपाईलाई विषयगत होस्, जुनसुकै तरिकाबाट आयो भने तपाईलाई सहज हुने गरी यो भिडियो चाहिँ बनाइएको छ। तसर्थ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो हुनुहुन्छ भने कृपया यसलाई तपाईले सेयर गर्न, सब्सक्राइब गर्न र आगामी दिनहरूमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा तल कमेन्ट बक्समा कमेन्ट गर्न र तपाईले सब्सक्राइब गरिसकेपछि तपाईले बेल आइकनमा पनि ओके गर्न नभुल्नुहोला। तसर्थ त्यो किन गर्नुपर्छ त भन्दा तपाईले कमेन्टमा मागेका भिडियोहरू हामीले दोस्रो पटक अपलोड गरिसकेपछि तपाईको मोबाइल तथा ल्यापटपहरूमा नोटिफिकेसन आउनको लागि अथवा सूचना प्राप्त तपाईलाई हुनको लागि त्यो अनिवार्य छ। अन्यथा तपाईले बारम्बार खोजिरहनु पर्ने स्थिति हुन्छ। तपाईले धेरैवटा युट्युबहरूमा मानव यस्तै प्रकारका भिडियोहरू धेरैवटा युट्युबहरूमा चाहिँ अपलोड भइरहेका हुन्छन्। तपाईलाई त्यो खोजी गर्नुपर्ने स्थिति हुन्छ। तपाईले सोधेका प्रश्नहरू यदि तपाईले सब्सक्राइब गर्नु हुँदैन, यदि तपाईले त्यहाँ बेल आइकनलाई थिच्नु हुँदैन भने त्यो तपाईले कुनै पनि युट्युबबाट तपाईलाई मागेको जवाब चाहिँ नआउन सक्छ। तसर्थ एउटा के भने युट्युब प्रयोगकर्ताहरू कहिलेकाहीँ व्यस्त रहने, तपाईको डिमान्डभन्दा पनि अन्यको डिमान्ड चाहिँ महत्त्वपूर्ण हुने गरी चाहिँ बारम्बार एउटा सिरियल बाई सिरियल चाहिँ उपलब्ध भएका हुन्छन्। तसर्थ हामी धेरै गरिरहनु भन्दा पनि हामी लाग्छौँ अब विशेष गरी विषयवस्तुतिर नै। तसर्थ हामी एमएस वर्डका जिकेतिर गएका छौँ। तसर्थ पेज साइज र मार्जिन गर्न, पेज साइज र तपाईलाई मार्जिन गर्नको लागि पेज सेपरेट अप्सनमा प्रयोग गरिन्छ भनिन्छ। पेज साइज गर्नको लागि र मार्जिन गर्नको लागि कहाँ जानु पर्यो तपाईँले भन्दा पेज सेटअप अप्सनमा जानुपर्ने हुन्छ। तपाईँले प्रश्न कसरी सोध्छ त भन्दा पेज साइज गर्न कुन अप्सन प्रयोग गरिन्छ भनेर सोध्छ तपाईँले, अथवा मार्जिन गर्न मात्रै पनि भन्न सक्छ हैन। त्यो गर्न कुन अप्सन प्रयोग गरिन्छ त भन्दा तपाईँले पेज सेटअप अप्सन चाहिँ प्रयोग गरिन्छ भन्नुपर्ने हुन्छ। त्यसै सरसर्ती यसको बारेमा जानकारी मात्र दिएँ तपाईँलाई। जस्तै क्लिप आर्ट ब्राउजरमा तपाईँको नेभिगेटेड नहुने अप्सन MP3 हुन्छ। क्लिप आर्ट ब्राउजरमा चाहिँ नेभिगेटेड नहुने अप्सन MP3 हो, किनभने त्यहाँ उहरू त्यसको गीतहरू MP3 भनेका गीतहरू हुन्, यिनीहरू त्यहाँ हुँदैनन्। फोटोहरू भिडियोहरू चाहिँ हुने गर्छ, यो चाहिँ हुन्न यसमा। त त्यस्तै अरू के भने एमएस वर्डको लेटेस्ट भर्सन अहिले चाहिँ यो भिडियो अपलोड हुँदाको बखतसम्म लेटेस्ट भर्सन भनेको वर्ड 13 हो, 2013। त्यस्तै रहेको छ एमएस अफिसको भ्यालिड भर्सन सुनको भ्यालिड भर्सन त्यसै 99 होइन भनेको छ। 99 मात्र होइन भन्नको मतलब के भने यति बेलाको चाहिँ भर्सन बनाएको थिएन। 2000 पनि हो, 2095, 97 हो, त्यसै 2003 छ, 7 छ होइन, 8 छ, त्यस्तै आएर तपाईँको 10 छ, त्यस्तै 13 आएको छ। यो बिचको यिनी अप्सनहरू चाहिँ छैनन्, 99 चाहिँ थिएन भर्सन भनेको। एमएस वर्ड एउटा अपरेटिङ सिस्टम हो। एमएस वर्ड के हो त भन्दा एउटा अपरेटिङ सिस्टम हो। त्यस्तै अल्ट्रा मेमो रिपोर्ट जस्ता अन्य फाइल तयारी गर्नलाई
माथि भएको फर्मुला
एममा वर्डमा डकुमेन्ट भनिन्छ। एमएस वर्डमा होइन, यो एमएस हो, यो एमएस हो। यो चाहिँ एमएस वर्डमा के भनिन्छ त भन्दा एमएस वर्डमा अल्ट्रा मेमो र रिपोर्ट जस्ता फाइललाई चाहिँ तयार गर्नलाई के भनिन्छ त भन्दा तपाईँले डकुमेन्ट भन्ने गरिन्छ त्यसलाई। क्लिपबोर्ड र क्लिपबोर्डका कन्टेन्टहरू जुन क्लिपबोर्डमा छन् तिनी कन्टेन्टहरू चाहिँ सेम रहिरहने अवस्थालाई के भन्छ, सेम रहिरहने अवस्था अथवा copy other text, shutdown computer, cut other text हुन् यिनीहरू जस्तो तस्तो रहेन, अरू कहीँ केही पनि हुँदैन भनेको होइन। क्लिपबोर्डका सेम रहिरहने कन्टेन्टहरू कपी गर्न मिल्छ, सटडाउन कम्प्युटर भन्न मिल्ने भयो। त्यसपछि क्लिपबोर्डमा कट अदर टेक्स्ट यसैबाट भन्न मिल्ने भयो।
त्यसैलाई हटाउनको
त्यसरी छ।
फर्मुला एक
अन्डु गर्दाखेरि के गर्नुपर्छ त भन्दा अन्डु गर्दाखेरि चाहिँ कन्ट्रोल प्लस जेड गर्नुपर्छ भने रेडु गर्दाखेरि तपाईँले कन्ट्रोल प्लस why गरिन्छ। अन्डु र रेडु भनेको के भन्दा तपाईँले मानौ केही फाइल नलेख्नु पर्ने थियो, अन्यत्र कतै टाइप भएछ भने तपाईँले के गर्नुपर्छ, त्यो पहिलेको अवस्थामा ल्याउनको लागि प्रयोग गरिने फाइल हो यो। यो कन्ट्रोल प्लस जेड थिच्यो भने के हुन्छ, तपाईँले मानौ कोही फाइल एकैचोटि हरायो कतातिर होइन, अल सेलेक्ट गरेर डिलिटै भइसक्यो, त्यो फाइल नदेखिने भयो भने के गर्ने तपाईँले कन्ट्रोल प्लस जेड अथवा त्यस्तै कन्ट्रोल प्लस वाइहरू गरेर अन्डु र रेडुको अप्सन चाहिँ ल्याउन सकिन्छ। त्यस्तै एमएस अफिसमा ग्राफी इन्सर्ट गर्न, एमएस अफिसमा चाहिँ ग्राफी इन्सर्ट गर्नलाई के गर्नुपर्छ भन्दा बक्स, पेज र फ्रेम थ्रीवटै प्रयोग गरिन्छ यसमा। बक्स, त्यसपछि पेज र फ्रेमहरू प्रयोग गरिन्छ तिनवटै। त्यस्तै रहेको छ विन्डोको टप बारमा, विन्डोको टप बारमा देखिने नाम चाहिँ टाइटल बार हो। विन्डो जुन टप बारमा देखिन्छ त्यसको यो जुन माथि देखिरहेको छ अहिले त्यो चाहिँ टाइटल बारमा देखिने, टप बारमा देखिने होला। त्यसो रहेछ नयाँ सिर्जना गरिएको डकुमेन्टको नाम, नयाँ सिर्जना गरिएको डकुमेन्टको नाम पनि के हो, डकुमेन्ट हो। नयाँ सिर्जना गरिएको डकुमेन्ट हो, जतिखेर पहिलेको भयो भने डकुमेन्ट नै होइन। प्रायःजसो वर्डहरू लेख्न सिफ्टको प्रयोग बढी हुन्छ भन्छ होइन, कहीँ आधा अक्षर बनाउनुपर्छ, कहीँ के गर्नुपर्छ होइन, त्यही भएर चाहिँ सिफ्टको प्रयोग चाहिँ बढी हुन्छ। एमएस वर्डमा आरटिएफ भनेको रिच टेक्स्ट फर्म्याट हो। आरटिएफ भनेको एमएस वर्डमा चाहिँ आरटिएफ लेखाउँछ, आरटिएफ भनेको चाहिँ रिच टेक्स्ट फर्म्याट हो। त्यसरी छ अर्को एमएस वर्डमा डाइरेक्टली इन्टरनेट एक्सेस गर्न, एमएस वर्डमै डाइरेक्टली इन्टरनेट एक्सेस गर्नको लागि, इन्टरनेट पुर्याउनको लागि एमएस वर्डमा के गर्नुपर्छ भन्दा वेब टुलबारलाई वर्ड डकुमेन्टमा प्रयोग गरिन्छ भन्छ। वेब टुलबारलाई चाहिँ प्रयोग गरिने भयो यसमा, वेब टुलबारको लागि त्यो माथि दिएको हुन्छ। त्यसरी चाहिँ नयाँ सिलेक्ट गरिएका फन्टहरू सिलेक्टेड टेक्स्टमा अपलाइन हुन्छन्। यी के हुन्छन्, तल अपलाइन हुन्छ नि, तल त्यहाँ आएर बस्छ भनेको अथवा चेन्ज हुन्छ। नयाँ सिलेक्ट गरिएका फन्टहरू के हुन्छ, सिलेक्टेड टेक्स्टमा के हुन्छ, अपलाइन हुन्छ। मतलब हामीले यसो चाहिँ सिलेक्ट गर्यो, यो सिलेक्ट यसलाई चाहिँ यस्तो सिलेक्ट गर्दाखेरि हामी के गर्छौँ, माथि एकछिन कुनै अप्सन हामीले ल्याउन चाह्यौँ भने यो चाहिँ चेन्ज हुन्छ भन्न खोजेको। सबै एकछिन हुन्छ, यो विभिन्न अक्षर चेन्ज हुन्छ भइरहेको छ देख्नुभयो। यसले गर्दा के हुन्छ, नेपाली हुन्छन् सबै यिनीहरू, यस्ता यस्ता हुन्छन्, यस्ता यस्ता हुन्छन्, यहाँ अपलाइन हुन्छ भनेको यो चाहिँ चेन्ज हुन्छ भनेको यसलाई। यहाँ चाहिँ यिनीहरू यसरी अपलाइन चाहिँ हुने भएन। त्यस्तो अर्को रहेको छ माइक्रोसफ्टका संस्थापक बिल गेट्स हुन् भन्ने छ। माइक्रोसफ्टका संस्थापक चाहिँ बिल गेट्स हुन्। त्यसो भए जियुआई भनेको के हो त भन्दा
अर्को
जियुआई भनेको चाहिँ ग्राफिक युजर इन्टरफेस हो। ग्राफिक युजर इन्टरफेस जियुआई हो। त्यस्तो रहेको छ विन्डोमा मी, विन्डो माइनस मीमा मी भनेको के भन्छ भने चाहिँ मिलेनियम हो। विन्डो मी भनेको चाहिँ मिलेनियम हो, मिलेनियमको मिलेनियम हो, त्यस हो। डिलिट भएको डकुमेन्ट रिसाइकलमा जान्छन्, त्यस्तै मिलेनियम हो भन्ने। त्यसै अर्को प्रश्न सँगै चाहिँ राखिएको छ यसमा, यसलाई चाहिँ तपाईँले अर्को प्रश्न सँगै छ भन्ने बुझ्नु होला तपाईँले। त्यस्तै जियुआई भनेको चाहिँ यो ग्राफिक हो भने न्यू मिलेनियम चाहिँ यो हो। त्यस्तै छन्। यसो चाहिँ रहने भयो क्वेसन, अर्को क्वेसन सँगै छ यसमा। त्यसै कम्प्युटरको स्क्रिनमा देखिने फाइल टास्क बारबाट डिस्प्ले हुन्छ। जुन यो फाइल देखिरहेको छ माथिपट्टि यो फाइल, यो बार कहाँबाट हुन्छ त भन्दा तल यो टास्क बारबाट चाहिँ डिस्प्ले भइरहेको हुन्छ, तल अड्डिरहेको हुन्छ भन्न खोजे। तल माथि देखिन्छ, माथि यिनीहरू अड्डेका हुँदैनन्। मिनिमाइज गऱ्यो भने तल आएर खोज्ने हो यो होइन।
बनाउन सकिन्छ।
त्यसो अर्को रहेछ एमएस अफिस फाइल सेभ गर्दा, सेभ गर्न होइन, सेभ भर्न भन्ने भएको छ। फाइल सेभ गर्न हो, फाइल चाहिँ सेभ गर्न त्यसको एक्सटेन्सन नाम, त्यसको चाहिँ एक्सटेन्सन नाम डिफल्ट नेम भन्छ, जुन हामीले नाम नलेखिकनै लेख्छौँ त्यसको एक्सटेन्सन नाम के हो त भन्दा एमएस एक्सेलको डिओसिएक्स हो, तर डिओसिएक्स हो होइन, एक्सटेन्सन नाम चाहिँ डिओसिएक्स हो। तर पहिला 2007 भन्दा पहिला चाहिँ के गरिन्थ्यो होला भन्दा डट डिओसी मात्र थियो त्यति बेला, 7 भन्दा पहिले डट डिओसी थियो। पछाडि यिनी फाइलहरू माथि देखाउँदा डट डिओसी देखाउँछ, बिस्तारै हेऱ्यो भने पछाडि नाम चाहिँ अटोमेटिक यो चाहिँ लेखिएको हुन्छ नाम।
अक्षरहरू न्यूनतम
कम्प्युटरमा चाहिँ कम्प्युटर सिस्टममा WYSIWYG सिद्धान्तमा काम गर्छ। यो भनेको के हो त भन्दा WISI UC विज इसिविज भन्छ, इसिविज सिद्धान्तमा काम गर्छ। WISIWIG इसिविज सिद्धान्तमा काम गर्छ। यो भनेको के भन्दा what you see is what you get, तिमी जे देख्छौ त्यो पाउँछौ। यो सिद्धान्तमा चाहिँ काम गर्ने what you see what you get, तिमीले के पायौ, के देख्यौ, जे देख्यौ त्यही पायौ,
गरिदिएको छ। त्यस्तै म्यासेलमा 10%
के जे देख्यौ त्यो पायौ,
जेलमा निजी जग्गा
यो सिद्धान्तमा काम गरेको हुन्छ। त्यसरी चाहिँ कुनै डकुमेन्ट सेभ गर्दा कन्ट्रोल प्लस एस र सेभ एज गर्दा F12 गरिन्छ। यो भनेको जोको सो गर्न पहिलाको त्यो सेभ एज के अरे कन्ट्रोल एस गरिन्छ त्यसैमा गर्नलाई। र त्यसैमा यो सेभ एज भनेको के भने त्यसैमा कसैको मानौँ होइन, त्यसैमा कसैको अर्को त्यसैलाई चाहिँ नबिगाडिकन, पुरानोलाई नबिगाडिकन नयाँ फाइल बनाउनु पर्ने भयो, त्यसैमा अर्को कसैको केही भर्न पर्ने भयो भने के गरिन्छ, फेरि नयाँ नाम दिनको लागि सेभ एज शब्द अप्सनहरू चाहिँ प्रयोग गरिन्छ। त्यसको लागि अहिले F12 प्रयोग गरिएको छ।
बिस्तारै जुपिटर किनभने अष्टमी तन्त्रमा देख्दै आउनु
खास चाहिँ कसैको भनेको यसमा कसैको भन्ने ठाउँमा यस्तो आएको छ, नबिगाडी नयाँ फाइल बनाउन सेभ एज गरिन्छ भन्ने भएन। त्यसै एडिटिङका कन्टेन्टहरू जुन एडिटिङका कन्टेन्टहरूलाई कट, कपी, पेस्ट, अन्डो र रेडो हुन्। एडिटिङका कन्टेन्टहरू के हुन्? कट हो, कपी पनि हो, पेस्ट पनि हो, अन्डो र रेडो दुइटै हुन् यिनीहरू। त्यसै अन्डो भनेको ब्याक गर्नु हो भने यसमा कन्ट्रोल जेड गरिन्छ। त्यस्तै रेडो भनेको चाहिँ लेखेको वस्तु पुनः त्यही लेख्न प्रयोग गर्दाखेरि के हुन्छ, रेडोको प्रयोग गरिन्छ। हामीले कुनै चाहिँ लेखिरहेको थियो, त्यो लेखेको फाइललाई त्यता लिनलाई पुरानो केही भयो भने त्यसलाई ब्याक गर्नको लागि जेड प्रयोग गरिन्छ। रेडो भनेको के भने के रेडो भने त्यसलाई फेरि त्यसैमा राख्नको लागि जुन हामीले यो फाइलमा सुरुको फाइल तपाईँले यो लेख्नु भएको छ, दोस्रो अप्सनमा पनि त्यही लेख्नुपर्छ भने के छ, के गर्नुपर्छ तपाईँले यसमा चाहिँ कन्ट्रोल प्लस why प्रयोग गरिन्छ। जस्तो हामी एकछिन गरौँ, यो तल सेम त्यही आउँछ उतापट्टि होइन, यस्तो कन्ट्रोल प्लस वाइको शब्द आउँछ, यसलाई जेड गर्दा फेरि माथि नै जान्छ। त्यस्तो रहेको छ। कुनै डकुमेन्ट सेभ गर्दा कन्ट्रोल एस गरिन्छ, 12 गरिन्छ, यो भन्ने होइन। अन्डो रेडो कुराको यो भयो। त्यस्तै रहेको छ अर्को क्लिपबोर्डमा। क्लिपबोर्ड एउटा मेमोरी हो भन्छ। क्लिपबोर्ड बोर्ड चाहिँ एउटा मेमोरी हो, के हो भनेर सोध्यो भने चाहिँ मेमोरी हो। फाइन्ड कमान्डले कुनै एउटा लेखिएको शब्द खोज्न प्रयोग गरिन्छ। फाइन्ड आउने कमान्डले के भन्छ, कुनै लेखिएको शब्द खोज्न प्रयोग गरिन्छ। यो गर्दा के गरिन्छ, कन्ट्रोल प्लस एफ गर्दा एउटा बक्स आउँछ, त्यसैमा जे लेख्यो त्यो शब्दमा के हुन्छ, 12 अटोमेटिक लाग्छ फाइन्ड कमान्डले कन्ट्रोल प्लस एफ गर्दाखेरि। अब तपाईँले कन्ट्रोल प्लस एफ गर्दा आउँछ भन्ने छ, कन्ट्रोल प्लस एफ गर्दा कहिलेकाहीँ यो उसमा सफ्टवेयरमा समस्या आउनु भएको हुनाले मैले चाहिँ कन्ट्रोलसँग कुनै पनि दबाएन, कहिले चाहिँ हाम्रो यो यत्रो बोलिरहेको भिडियो चाहिँ बन्द हुने गर्छ। त्यसरी चाहिँ अर्को फाइन्ड और रिप्लेस भन्छ। फाइन्ड और रिप्लेस कमान्ड कुनै एउटा शब्द खोजिसकेपछि केही स्थानमा अर्को शब्द राख्नलाई प्रयोग गरिन्छ होइन। फाइन्ड र रिप्लेस कमान्ड चाहिँ लिन्छ। यसो गरेर के गर्नुपर्छ त भन्दा फाइन्ड र रिप्लेस गर्नको लागि फाइन्ड मात्र त गर्नको लागि कन्ट्रोल प्लस एफ गरिन्थ्यो भने रिप्लेस गर्नलाई कुनै शब्द अर्को राख्नलाई के भन्छ, कन्ट्रोल प्लस एच गरिन्छ। यी पनि के हुन्, एडिटिङकै प्रक्रिया हुन् यिनीहरू। त्यस्तै एमएस वर्ड अफिसमा जुन एप्लिकेसन हो, एमएस अफिस जुन एउटा त्यो एउटा एप्लिकेसन हो जसमा पत्रिका छापिन्छ, त्यो कार्यलाई एमएस वर्ड भनिन्छ। एउटा एमएस वर्ड एउटा चाहिँ एप्लिकेसन हो भने त्यसमा पत्रिकाहरू छाप्ने काम गरिन्छ, त्यो के हो, एउटा एमएस वर्ड हो। अब त्यस्तै रहेका छन् फन्टमा। अर्को रहेको छ तपाईँको फन्टमा बाई डिफल्ट भनेको, फन्टमा बाई डिफल्ट भनेको साधारण हो। यो इङ्ग्लिस अक्षरको
त्यसपछि वर्कसिटमा
क्लिबर फन्ट हो। यो डिफल्ट भनेको के भने हामीले यदि यसको जुन लेखिरहेको छु यो फाइललाई हामी चेन्ज गरेनौँ, हाम्रो आफ्नो भाषामा लेखेनौँ भने कम्प्युटरले अटोमेटिक रहने फाइल चाहिँ हो भनेको भने बाई डिफल्ट भने अङ्ग्रेजी यो क्लिबर फन्ट हो। यो क्लिबर फन्ट अथवा हामीले आफ्नो नाम नदिँदा अटोमेटिक सिर्जित नाम हो। यसलाई चाहिँ रेगुलर पनि भन्ने गरिन्छ यसलाई। त्यो भएन। त्यसै फन्ट इफेक्टमा सब्सक्राइब सबस्क्राइब फन्ट इफेक्टमा सबस्क्राइबले अक्षरहरूको पावर लगाउन, सबस्क्राइबले अक्षरहरूको पावर लगाउन सहयोग गर्छ, जुन एक्सको पावर 2 र एक्सको पावर पुछ्रे पावर 2 पनि राखेको हुन्छ। यसले के गर्छ भने हामी कुनै अक्षरहरू लेख्छौँ, लेखिसकेपछि त्यसको पावर अटोमेटिक चाहिँ रहने काम गर्छ। यसको मतलब मैले चाहिँ लेखेको थिएँ तपाईँलाई 2 को पावर 2 लेख्नु यस्तो लेख्यो होइन। यसलाई चाहिँ पछ्याउनलाई पावर लैजानु छ, तपाईँ यसलाई सेलेक्ट गर्नु होला, माथि चाहिँ एक्स स्क्वायर लेखेको ठाउँमा तपाईँले क्लिक गरिदिनु के हुन्छ, पावरमा जान्छ। ल यसैले तपाईँले अब पुछ्रे पावर लाउनु भने अर्को तल क्लिक गरिदिनु, यो तल पनि आउँछ। यसरी चाहिँ भन्न खोजेको तपाईँलाई यो एकछिन यसलाई तपाईँले जान्न गाह्रो म एकछिन ठुलो बनाउँछु। ल तपाईँले यो पावर सेलेक्ट गर्ने होइन, पछाडि बसेर यसलाई चाहिँ सेलेक्ट गर्यो, यसलाई चाहिँ पावर माथि लैजानु छ, माथि एक्सको पावर एक्स स्क्वायर भन्छ, स्क्वायर गरेर माथि लैजानु होला, यो पनि हुन्छ। त्यसपछि पुछ्रे पावरमा क्लिक गर्दा के हुन्छ, तल पनि आउँछ। यति नै भन्न खोजेको तपाईँलाई, यो भन्न खोजेको तपाईँलाई सब्सक्राइब क्लिपले यहाँ छुँदाखेरि तपाईँले सब्सक्राइब भन्ने चाहिँ फाइल आउँछ यसमा होइन त।
एक्सेलमा बनाउनु
सबस्क्रिप्ट हो खास, सब्सक्राइब होइन सबस्क्रिप्ट रहेछ यो,
एक्सेलमा
सिआरआइपिटी रहेछ नि, सिआरआइबी रहन्छ, सिआरआइपिटी रहेछ है त,
अथवा
सिआरआइपिटी रहेछ। यसले चाहिँ सबस्क्रिप्ट रहेछ।
ड्र्याग बोथ ड्र्याग यतापट्टि
यिनीहरू चाहिँ यसरी देखाउने भयो है त। यस्तो पेज फर्मेटिङमा डिजाइन, पेज फर्मेटिङ चाहिँ डिजाइन आउँछ। त्यसमा मार्जिन भनेको पेज प्रिन्ट गर्दा कतातिर कति खाली छाड्ने भन्ने निर्क्योल गर्ने हो। यी पाँचवटा हुन्छन् जुन right left bottom, right left top bottom, एउटा गुटर मार्जिन भन्ने छ। राइट लेफ्ट टप बटम चाहिँ हुने भयो, यतातिर सार्ने कि यतातिर सार्ने कि यतातिर सार्ने तलतिर सार्ने भयो। एउटा गुटर मार्जिन भन्ने छ। यो गुटर मार्जिन भनेको के हो त भन्दा कतातिर बुक स्टिच गर्ने हो भन्ने हुन्छ। यो कार्य टप र लेफ्टमा मात्रै गरिन्छ। प्रायः यो भागतिर गरिन्छ कि त हामी स्टिचिङ कि त यो माथितिर। बिल पनि तपाईँले देख्नु भएको छ, कहिले यसोमा च्यातिन्छ, कहिले हामी कहिले माथितिर च्यात्ने गरिन्छ बिलहरू, कि त कहिले यता तपाईँको देब्रे हाततिर हुन्छन् किताबहरू पल्टाउँदाखेरि पनि। यो चाहिँ दाहिने हाततिर चाहिँ कहिले लेखेको हुँदैन। यो चाहिँ गुटर मार्जिन भने त्यस्तो हो। त्यस्तै एमएस वर्डमा
डुप्लिकेट बनाउन के गरिन्छ भन्दा एउटा
थेसरस टुल्स, एमएस वर्डमा थेसरस टुल्स अनि सेनोनेम्स र एन्टोनेम्समा थेसर टुल्स भन्ने छ एउटा। एमएस वर्ड थेसर टुल्स भन्ने सेनोनेम र एन्टोनेममा प्रयोग हुन्छ भने चाहिँ सेनोनेम र थेसर टुल्स भन्ने हालो सिमिलर मिनिङ र अथवा तपाईँको एन्टोनेमहरू विपरीत मिनिङहरू लेख्नु परेको हुन्छ। यो के हुन्छ, भ्यूभित्र हुन्छ होइन, रिभ्यूभित्र चाहिँ राखेको हुन्छ यसलाई। त्यहाँ थेसर टुल्स छ भने तपाईँले लेखेका मिनिङहरूलाई त्यसको नेगेटिभ र सिमिलर मिनिङ चाहिँ अटोमेटिक लेखिदिन्छ भन्न खोजेको। एमएस वर्डमा रो कलमको सङ्ख्या एकदेखि रो कलम एकदेखि चाहिँ 63 हुन्छन् दुवैमा। एमएस वर्डमा चाहिँ 1देखि 63सम्म हुन्छ होइन रो र कलमको सङ्ख्या। त्यसरी छ एमएस वर्डमा रुलरको काम tab, indent, change page margin गर्छ। यसको रुलरको काम चाहिँ ट्याब, इन्डेन्ट र चेन्ज पेज मार्जिनमा काम गर्छ। त्यस्तै वर्ड प्रोसेसको लागि ग्राफिक गर्न क्लिप आर्टमा जानुपर्छ हुन्छ होइन। वर्ड प्रोसेसको लागि ग्राफिक गर्नको लागि के गर्ने, क्लिप आर्टमा जानुपर्छ। त्यसरी छ म्याक्स ड्रप क्याप 10 मात्र हुन्छ। म्याक्स ड्रप क्याप कति हुन्छ, 10सम्म मात्र हुन्छ। जुन म्याक्स ड्रप क्याप भन्नाले अगाडि अक्षर ठुलो बनाउने हो, यो इन्सर्टमा हुन्छ। जस्तो यो भने के त भन्दा तपाईँलाई कुनैको दुई अक्षर समाचार लेख्नु छ, सबाट आउने नम्बरै सुई यतातिर जान्छ, अगाडि ठुलो स हुन्छ एउटा पत्रिकामा लेखिन्छ प्रायः जस्तो। र अनि त्यो तल पनि सेम नै समिति भन्ने शब्दसँगै आउने के भन्छ, एउटै सले चाहिँ काम गरिरहन्छ अगाडिपट्टि एउटा साझा लेखिन्छ यसलाई। यसलाई भनिन्छ म्याक्स ड्रप क्याप भन्छ यसलाई, ठुलो बनाउने इन्सर्टमा हुन्छ यो। त्यसै एफआरलाई के गरिन्छ भन्दा एफआरलाई 3 पटक लगातार दबाउँदा सबै वाक्य सिलेक्ट हुन्छ। एफआरलाई 3 पटक लगातार दबाउँदा के हुन्छ, सबै वाक्य सिलेक्ट हुन्छन् भन्छ। यो गर्दा कहिले तपाईँ आफै चाहिँ गरेर प्र्याक्टिकल गर्न सक्नुहुन्छ यसलाई। एफआरको कुरा भयो। त्यसै तपाईँले बारमा बाहेक फन्ट साइज, बारमा बाहेक फन्ट साइज के हुन्छ त भन्दाखेरि यिनीहरू 1638सम्म दिन पाइन्छ। 1638सम्मको फाइल चाहिँ दिन पाइन्छ। माथि बारमा जुन फन्ट साइजहरू छ, यो जुन जति आउँछ कति भने 8 देखि 72 आउँछ माथि होइन, यो 72सम्म आउँछ, 8 देखि 72 सुरु हुन्छ। तर हामीले अन्यत्र यो ए भन्ने अप्सनबाट गएर हामीले 1638सम्म दिन सक्छौँ। अनि त्यसलाई स्लाइड सोलाई रोक्न ESC दबाउने गर्नुपर्छ। स्लाइड सो भनेपछि हामी कसमा आयो त भन्दा यो उसमा पावर पोइन्टको कुरा जोडिएको छ यसमा। स्लाइड सो भनेर रोक्नको लागि चाहिँ ESC दबाउनुपर्छ। त्यसै फर्मुला वा भ्यालु चेन्ज नहुनुलाई कन्स्टेन्ट भनिन्छ। फर्मुलामा भ्यालु चेन्ज नहुनुलाई के भन्छ, त्यसलाई चाहिँ कन्स्टेन्ट भनिन्छ। भ्यालु चेन्ज नहुने जो को सो हुनेलाई। जस्तै 2ab हामी ए र बीको मान चाहिँ चेन्ज गर्छौँ, ए स्क्वायर ए प्लस बीको होल स्क्वायरमा। त्यस्तै 2ab हामी 2 चाहिँ चेन्ज हुन्न, त्यसलाई चाहिँ कन्स्टेन्ट भनेको। पेज बोर्डर सेट एक्सेलमा हुँदैन, पेज बोर्डर सेट केमा हुन्न, त्यो एक्सेलमा चाहिँ हुँदैन भन्छ पेज बोर्डर भन्ने। यो पेज बोर्डर चाहिँ यसमा अफिस वर्डमा चाहिँ हुन्छ, एक्सेलमा हुँदैन। त्यस्तै स्लाइडमा विभिन्न इफेक्ट वा प्रेजेन्टेसन गर्ने ट्रान्जिसन हो। स्लाइडमा जुन पावर पोइन्टकै कुरा आएको छ यसमा, पावर पोइन्ट चाहिँ इफेक्ट वा प्रेजेन्टेसन गर्न ट्रान्जिसन हो भन्छ यो गर्नको लागि। त्यसै पावर पोइन्टमा सिम्पल प्रेजेन्टेसन, साधारणतयाको त्यो सिम्पल प्रेजेन्टेसन बनाउन अटो कन्टेन्टमा जानुपर्छ होइन। पावर पोइन्टमा चाहिँ सिम्पल प्रेजेन्टेसन गर्नको लागि अटो कन्टेन्टमा जानुपर्छ, त्यसमा लेखेको हुन्छ तपाईँ फाइलहरू, त्यहाँ गएर बनाउने हो। त्यसै माउसलाई राइट, म यस्तै प्रकार तपाईँले मानौँ पावर पोइन्ट मात्रै कसरी चलाउने भनेर त्यो छुट्टै प्रकारको भिडियो चलाउनु दिनेछ एउटा सामान्य गरेर, त्यो तपाईँले चाहे आवश्यक परे मात्रै। त्यसरी चाहिँ माउसलाई राइट क्लिक गरिराखेर मुभ गर्नलाई ड्र्यागिङ भनिन्छ। माउसलाई चाहिँ राइट क्लिक गरेर ड्र्यागिङ गर्न गरिराखेर फेरि नछोडेर। त्यसो पावर पोइन्टमा एनिमेसन गरिएको स्लाइडहरू कस्टम टाइमसम्म चलिरहन रिहर्सल गर्नुपर्छ, रिहर्सल गर्नुपर्छ होइन। कस्टम टाइमसम्म चलिरहनलाई के गर्ने, त्यसलाई रिहर्सल भन्ने अप्सन हुन्छ टाइम दिनको लागि होइन। कति कति बेलासम्म चल्ने, छिटो जाने ढिलो जाने भन्ने हुन्छ नि, त्यो गर्नलाई के गर्ने त रिहर्सल भन्ने अप्सन छान्नुपर्ने हुन्छ। हरेक फाइलको रेडिमेड स्टाइल, हरेक फाइलको चाहिँ रेडिमेड स्टाइल भनेको के हो त भन्दा
Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत। आज
आदरणीय मित्रहरू, तपाईँलाई
त्यसो कुनै त्यस्तै भएछ। हरेक फाइलको रेडिमेड स्टाइल भनेको चाहिँ एनिमेसन प्रेजेन्टेसन हो। रेडिमेड स्टाइल एनिमेसन प्रेजेन्टेसन हो लाई चाहिँ के भन्छ टेम्प्लेट भनिन्छ। एनिमेसन प्रेजेन्टेसन भएको एनिमेसन प्रेजेन्टेसनलाई के भनिन्छ, त्यो टेम्प्लेट भन्ने गरिन्छ। जुन तपाईँले पावर पोइन्टहरूमा एउटा प्रेजेन्टेसन गर्ने फाइल निर्माण गर्नुभएको हुन्छ त्यसलाई मात्र के भनिन्छ भन्दा प्रेजेन्टेसन भन्ने गरिन्छ। त्यस्तै रहेको छ कुनै बक्समा अक्षरसँग तस्बिर वा वस्तु जोड्नुलाई के भनिन्छ त भन्दा प्लेस होल्डर भन्ने गरिन्छ। प्लेस होल्डर
बारम्बार हामी तपाईँलाई
कुनै बक्समा अक्षरसँग तस्बिर वा वस्तु जोड्नलाई के भन्ने भयो, त्यो प्लेस होल्डर भनिने भयो। यतिन्जेलसम्म भिडियो सुनेर बसिदिनु भएकोमा धन्यवाद। तपाईँलाई आगामी दिनमा फेरि पावर पोइन्ट सम्बन्धी जिके लिएर आउनेछौँ। यतिन्जेलसम्म भिडियो सुनिदिनु भएको तपाईँलाई धन्यवाद। आगामी दिनमा साँच्चैमा तपाईँलाई कस्तो प्रकारको भिडियो उपलब्ध गराउनुपर्छ त्यस्तो तपाईँलाई यो विभिन्न किसिमको पावर पोइन्ट सम्बन्धी, एमएसएक्स वर्ड सम्बन्धी, त्यसपछि यी सबै सफ्टवेयर सम्बन्धी मानव तपाईँ भिडियो बनाउन चाहनुहुन्छ भने पनि कम्प्युटरबाट भिडियोहरू चाहिँ कसरी निर्माण गर्ने त्यो सम्बन्धी तपाईँलाई जानकारी दिनुपर्छ भने पनि हामी चाहिँ भिडियोहरू उपलब्ध गराउन तयार छौँ। तसर्थ